तिमी एक हौ हजारौँ लाखमा, संसार भुल्न देऊ तिम्रै काखमा, फुल हौ तिमी काँडा नबन।
दाईको म फ्यान पनि हो है। अनि दाईको गीतदेखि लिएर मान्छे पनि त्यस्तै ह्यान्डसम हुनुहुन्छ क्या दाई त। यति ह्यान्डसम हुनुहुन्छ साँच्चीकै। अनि दाई पनि होइन सोझो मान्छे है, सोझो कुरा गरेको सोझो मान्छे।
त्यो गीत गाइयो, तर दिपिकासँग गाउनु पाउँदा मलाई नै खुसी लाग्छ। अहिलेको हटके दिपिका, शुभकामना दिपिकालाई।
Thank you so much दाई, त्यति भनिदिनु भयो म साँच्चीकै स्वर्गै पुगेँ दाई, साँच्चै नै। Thank you so much.
दर्शक महानुभावहरू,
अनि यो सारङ्गी चाहिँ साह्रै मनपर्छ, यो सारङ्गीको धुन चाहिँ। अनि त्योभन्दा पनि मभन्दा नि बिग फ्यान चाहिँ यहाँ मेरो पूजनीय आमा हुनुहुन्छ। टिभीमा जहिले पनि अगाडि बसेर बिहानदेखि बेलुकासम्म पनि सारङ्गी संसार हेरेर अगाउनुहुन्छ। अनि मैले यसो सोचेँ, प्रत्यक्ष रूपमा म आमालाई चाहिँ एकचोटि लिएर जान्छु भनेर चाहिँ।
मनमा हेर्नु भने मलाई ठुलो धोको थियो।
हजुर
छोराले ल्यायो, देखायो, सुन्यो, दाजुभाइ दिदीबहिनीको गीत सबै मैले सुन्नु हो।
हजुर,
सबैलाई धन्यवाद छ है बाबु।
हस्, धन्यवाद छ। दर्शक महानुभावहरू, अघि कुलेन्द्र दाईले भने जस्तै हामी जस जसको मनमा बसेका छौँ उहाँहरूको मन दुखाउने कहिले पनि नदुखाउने एउटा प्रण गर्दछौँ।
हे तिम्रो रूपले छ मुटु खाएको ढुङ्ग्री मुन्द्री, किन हो लाएको कालो केशमा रातो रिबन।
हे तिम्रै लागि छु राम्री भएको फुली लाउँदा छैन र सुहाको कालो केशमा रातो रिबन।
हे फुली देख्दा लजायो पिपल बर हौ कि कतै, घरबारे भन्ने डर कालो केशमा रातो रिबन।
हे सतारै छ त्यताको डरले छैन घरबार लाके हो रहरले कालो केशमा रातो रिबन। त्यताको डरले छैन घरबार लाके हो रहरले कालो केशमा रातो रिबन। कालो केशमा रातो रिबन। धर्म सुन त तिम्रै हो यो लाली जोबान।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
तिमी छौ र पिरती ढिक्क छ, तिमी बिना हरेक पल फिक्का छ, फुल हौ तिमी काँडा नबन। मुटुभित्र तिम्रै नाम गाड।
तिमी बिना हरेक पल फिका छ, फुल हौ तिमी काँडा नबन। मुटुभित्र तिम्रै नाम गाडा छ, धरो धर्म टाढा नबन। मुटुभित्र तिम्रै नाम गाडा छ, धरो धर्म टाढा नबन। तिमी एक हौ हजारौँ लाखमा, संसार भुल्न देऊ तिम्रै काखमा, फुल हौ तिमी काँडा नबन। मुटुभित्र तिम्रै नाम गाडा छ, धरो धर्म टाढा नबन। हजारौँ लाखमा संसार भुल्न देऊ तिम्रै काखमा, फुल हौ तिमी काँडा नबन। मुटुभित्र तिम्रै नाम गाडा छ, धरो धर्म टाढा नबन। मुटुभित्र तिम्रै नाम गाडा छ, धरो धर्म टाढा नबन। धरो धर्म टाढा नबन।
हजुर, फुल हौ तिमी काँडा नबन, मुटुभित्र राख्या छु तिमीलाई, धरो धर्म टाढा नबन। असाध्यै मिठो आवाज, जुन आवाजले आफ्नो पहिचान बनाएर नेपाली साङ्गीतिक आकाशमा निकै फराकिलो क्षेत्रफल ओगट्न सफल आदरणीय अग्रज गायक, सर्जक, कलाकार, मोडल आदरणीय दाई आज हाम्रो साथमा हुँदै गर्दा आज साँच्चीकै गर्वले एकदमै गदगद भएको छु म। दाईले सम्मान गर्ने कुनै शब्दहरू भेटिरहेको छैन मैले, जसको आवाज करोडौँ करोड दर्शकसम्म पुगिसकेको छ र पुगिरहनेछ, सधैँभरि गुन्जिरहनेछ नेपाली लोक तथा दोहोरी गीत सङ्गीत क्षेत्रको आकाशमा। यहाँको आवाजले सधैँभरि यो हाम्रो सङ्गीत क्षेत्र हराभरा हुनेछ। आदरणीय कुलेन्द्र विश्वकर्मा दाईलाई आज सारङ्गी संसारमा स्वागत छ र सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मेललाई हाम्रो यो नयाँ स्टुडियोमा दाईको आज पहिलो पाइलो परेको छ। आज हामी खादाद्वारा स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छौँ। आज मैले मान्नुपर्ने, सम्झिनुपर्ने, सम्मान गर्नुपर्ने धेरैजना हुनुहुन्छ, तर हामीसँग समय असाध्यै कम छ।
त्यसैले मैले सरसर्ती नाम मात्रै उद्घोष गर्न गइरहेको छु। सारङ्गी संसारका सल्लाहकार आदरणीय रत्न घरतौला बुवा हुनुहुन्छ, यहाँलाई हार्दिक सम्मान छ। यसै गरी हामीलाई जन्म दिएर आज यो कर्म गर्न सक्ने बनाउने मेरो पूजनीय बुवा फणिराम विश्वकर्मा आज मेरो माझमा, हाम्रो माझमा हुनुहुन्छ। बुवाप्रति पनि ढोक अनि सम्मान छ। यसै गरी हाम्रो अभिभावक जसले यति राम्रो सेट निर्माण गरिदिनु भएको छ, निरन्तर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो अप्ठ्यारो गाह्रोहरूमा हामीलाई सुझाव सल्लाह प्रदान गर्नुहुन्छ, ईशानेश्वर फर्निचरका प्रोपाइटर आदरणीय दाई सुखबहादुर विश्वकर्मा लामगादेज्यू हामीसँग हुनुहुन्छ र अन्य थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। र हामीले सधैँभरि सारङ्गी संसारलाई हेर्न अनुरोध गर्छौँ, हेरिदिनु होला भन्छौँ, हेरिदिनु पनि हुन्छ, माया गरिदिनुहुन्छ। तर आज परदेशबाट घरदेशमा आएको मौकामा होइन एकचोटि सँगै बसेर हेर्न मन छ, सँगै बसेर गीत सुन्न मन छ, सँगै बसेर रमाउन मन छ भन्दै युकेमा बसोबास गर्नुहुन्छ आदरणीय दाई मदन खपाङ्गे दाजु हाल नेपालमा रहेको बेलामा आज प्रत्यक्ष रूपमा सारङ्गी संसारमा पाल्नु भएको छ। यहाँलाई पनि हामी सारङ्गी संसारमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। युवा व्यवसायी एवं समाजसेवी हुनुहुन्छ, कलाकारलाई पनि असाध्यै माया गर्नुहुन्छ, आदरणीय मदन खपाङ्गे दाजुलाई सम्मान छ। यसै गरी आज मदन दाजु एक्लै आउनुभएको छैन, साथमा जन्म दिने माता, यसै गरी फुपाजुहरूलाई पनि लिएर आउनुभएको छ। हामी उहाँहरूलाई पनि आज सारङ्गी संसारको स्टुडियोमा खादाद्वारा सम्मान व्यक्त गर्न चाहन्छौँ। डल्ली माया खपाङ्गी आमा हुनुहुन्छ, आमालाई सम्मान छ। यसै गरी फुपू हुनुहुन्छ, फुपूहरूको नाम हामीलाई याद भएन, जे होस् सहोदर फुपू हुनुहुन्छ, थिरमाया आमा हुनुहुन्छ, फुपू हुनुहुन्छ। यसै गरी हाम्रो अर्को फुपू पनि हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। दार्मी पुलामी मगर हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी धेरै बोल्ने, धेरै कुराहरू गर्ने भन्दा पनि हामी गीत सङ्गीतमै रमाउने जमर्को गरिरहेका हुन्छौँ सारङ्गी संसारमा। आज मिना लामा दिदी हामीसँगै रहँदा दिपिका बयम्बु जसले आफ्नो साङ्गीतिक उचाइलाई दिन प्रतिदिन थपिराख्नु भएको छ, आफ्नो उचाइ अग्लाइराख्नु भएको छ, लाखौँ लाख करोडौँ करोड दर्शकको मन मनमा बस्न सफल भइसक्नु भएको छ। हामीलाई गर्व लाग्छ, हिजो सारङ्गी संसारबाटै सुरुवात गरेको साङ्गीतिक यात्रा आज धेरै फराकिलो बनेको देख्दाखेरि खुसी लाग्छ। यता हाम्रो रूपी बहिनी हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ। यता हाम्रो सोनिया बहिनी हुनुहुन्छ, असाध्यै राम्रो नृत्याङ्गना पनि हुनुहुन्छ, मिठो गीत पनि गाउनुहुन्छ। यसै गरी हाम्रो सारङ्गी संसारको नियमित वाद्यवादक कलाकार टिमलाई पनि सम्झन चाहेँ। यसै गरी प्रविधिमा हाम्रो सम्पूर्ण प्राविधिक मित्रहरू र आज हाम्रो मदन दाजीसँग पाल्नुहुने हाम्रो दिदीहरू हुनुहुन्छ, बहिनीहरू, साथीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। अनि यति बेला म हाम्रो कुलेन्द्र दाईतर्फ जान चाहेँ। दाई वर्तमान राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको उपाध्यक्ष समेत रहनुभएको छ। एउटा हाम्रो अभिभावकै भन्न रुचाउँछु मैले खासमा। हामीलाई कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने दाई यस्तो पऱ्यो भनेर जाने ठाउँमा हुनुहुन्छ हाम्रो दाई, एकदम खुसी लाग्छ। दाई, आज सारङ्गी संसारको यो नयाँ सेटमा पाइलो परेको छ, हजुरलाई कस्तो अनुभूति भइरहेको छ?
धन्यवाद छ कमल, प्रिय भाइ, उत्कृष्ट, सफल अनि असाध्यै असल प्रतिभाको धनी सारङ्गी वादक, धेरै कुराहरू निपुण छ भाइसँग, धेरै कुराहरूको कला छ, सम्मान छ। र सारङ्गी संसारको यो टिमलाई धेरै धेरै धन्यवाद। हिजो सानो एउटा कोठामा सारङ्गीसँग गीत गाएको त्यो दिन सम्झिरहेको छु मैले। र आज यति फराकिलो स्पेसमा सारङ्गी संसारले आफ्नो संसार बसाएको छ, धेरै धेरै शुभकामना दिन चाहन्छु। खुसी लाग्छ, हिजो सारङ्गी संसारमा पनि सम्झाउनुहुन्थ्यो, पहिल्यै स्टार्टिङ कालमै पनि धेरैचोटि गएर गीत गाएको अनुभव छ। र आज पनि तपाईँहरूले सम्झिनुहुन्छ, फुर्सद भएको बेला अनुकूल मिलेसम्म म चाहिँ आएर गीत गाउने कोसिस गर्छु, किनकि म यही पृष्ठभूमिबाट आएको कलाकार हुँ। त्यसैले मलाई लाइभ दोहोरीमा आएर गीत गाउन असाध्यै खुसी लाग्छ, दोहोरी साँझमा गएँ भने गीत गाउन असाध्यै खुसी लाग्छ, जसले मलाई यहाँसम्म आउने प्रेरणा दिएको थियो।
धेरै धेरै धन्यवाद। आज युकेबाट दाई आउनु भएको रहेछ, हाम्रो सुख दाई हुनुहुन्छ। सारङ्गी संसार जो कमल ताराकान्तले चलाउनु भयो, बुवा पनि आउनु भएको रहेछ, यहाँलाई सम्मान छ। पछाडि दाईहरू हुनुहुन्छ, म्युजिसियन साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खुसी लागिरहेछ।
मलाई त यस्तो लाग्छ दाईहरूसँग भेट्यो भने दाईको गीतहरू मात्रै सुनौँ अनि आडामा बसेर सारङ्गी रेडी राखौँ जस्तो लाग्छ। तर त्यो समय हामीलाई कहिले पनि जुरेन, त्यो जुराउने प्रयासमा पनि छौँ हामी।
हामी आशा गरौँ त्यो समय आउँछ,
जस्तो कि एक दिनभरि चाहिँ कुलेन्द्र विश्वकर्माको मात्रै सुटिङ गरौँ जस्तो लाग्छ कि मलाई खासमा चाहिँ, होइन एउटा
त्यो समय आउँदैछ।
पक्कै पनि त्यो दिन छिटै आउँछ।
3-4 घन्टासम्म कमलले सारङ्गी बजाइरहने समय पनि आउँछ अब छिटै, आशा गरौँ।
वास्तवमा दाईहरूले जुन क्यासेटको बेलामा दाईहरूको गीत बजारमा आउँदै गर्दा म भर्खर 11-12 कक्षा पढ्दै थिएँ। सुनभन्दा नि महँगो रहेछ मायाजाल मलाई याद छ, के छ हालचाल असाध्यै मनपर्ने गीत हो। त्यसपछि दाईले धेरै गीतहरू गाउनुभयो, सबै गीतहरू भन्न थाल्यो भने कति गीतहरू छुट्छन्। पछिल्लो समय सालको पातको टपरी हुनेदेखि लिएर धेरै गीतहरू, टाढै फुर्के सल्लो, रुमाल हल्लाई हल्लाई देखि लिएर धेरै गीतहरूमा आवाज भर्नुभएको छ। जुन गीत गायो उही गीत सुपरहिट पनि भइरहेका छन् र निरन्तर हिजो त्यो मैले सुनेको गीतदेखि आज सुन्ने गीतहरूसम्ममा दाईको एउटा जुन निरन्तरता छ यो कहिले पनि नघटोस् भन्न चाहन्छु मैले।
तपाईँहरूको आशीर्वाद माया।
र अब आज यतातिर हाम्रो दिपिका बहिनी पनि लगभग दोहोरी गाउनकै लागि भनेर आज तमतयार अवस्थामा हुनुहुन्छ र दाई पनि माहिर हुनुहुन्छ दोहोरीमा।
म त दिपिका मिनाको अगाडि त केही होइन, त्यही पनि अब यहाँ कमलले भिडाइसकेपछि भिड्नु पर्यो, हारे पनि होइन।
अब आज मेरो इच्छामा भन्दा पनि दाईको इच्छामा दाई कुन भाकामा चाहिँ दोहोरी गाउँ जस्तो लागिरहेको छ हजुरलाई?
हुन त अहिले पछिल्लो समयका दिपिकाले गाएका भाकाहरूमा गाउँदा पनि हुन्थ्यो र मैले गाएको छु केही भाकाहरू, तिनमा पनि गाउन सकिन्थ्यो।
हजुर।
मिना लामाका भाकाहरूमा गीत गाउन पाए नि हुन्थ्यो अनि कमलका भाकाहरूमा गीत गाउन पाए नि हुन्थ्यो। तर मलाई गाउँदाखेरि असाध्यै आनन्द लाग्छ। आदरणीय श्रद्धेय नारायण रायमाझी दाईका एउटा भाका हामी गाउँ भन्ने तयारी गर्दैछौँ, होइन त दिपिका? हो, दाईलाई पनि सम्मान गर्दै, नारायण दाईलाई सम्मान गर्दै हामी कालो केसमा रातो रिबन भन्ने गीत गाउँ।
पक्कै पनि मलाई पनि असाध्यै मनपर्ने गीत हो। श्रद्धेय हामी नेपाली लोकगीत सङ्गीतका लगभग सबैका गुरु भन्नुपर्छ, जसले नेपाली लोकगीत सङ्गीतको क्षेत्रलाई निकै फराकिलो गराइदिनु भएको छ र त्यही क्षेत्रमा रहेर हामी कर्म गर्न पाइरहेका छौँ। सङ्गीतकार, गायक, चलचित्र निर्देशक, सर्जक, उहाँको धेरै परिचयहरू छन्। नारायण रायमाझी सरको सिर्जनामा रहेको यही गीतमा यो गीतसँग सम्बन्धित सम्पूर्ण गायक गायिकाप्रति सम्मान व्यक्त गर्दै कालो केशमा रातो रिबन आजको दोहोरी पस्कन्छौँ, स्वीकार्नुहोला।
हे मनमै गाँठो पर्या छ मनको बात कहाँबाट गरौँ त सुरुवात, कालो केशमा रातो रिबन पर्या छ मनमा बात कहाँबाट गरौँ त सुरुवात, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे कालो कपाल छ रातो रिबन सँगै काट्न पाइन्छ कि जीवन कालो केशमा रातो रिबन, छ रातो रिबन सँगै काट्न पाइन्छ कि जीवन कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन, कालो केशमा रातो रिबन, सानो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे सानो तिमी छ्या कस्तो नभने पाइएला नि, भाग्यमा छ भने कालो केशमा रातो रिबन, कस्तो नभने पाइएला नि, भाग्यमा छ भने कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे तिम्रो रूपले छ मुटु खाएको ढुङ्ग्री मुन्द्री, किन हो लाएको कालो केशमा रातो रिबन, छ मुटु खाएको ढुङ्ग्री मुन्द्री, किन हो लाएको कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे तिम्रै लागि छु राम्री भएको फुली लाउँदा छैन र सुहाको, कालो केशमा रातो रिबन, भएको फुली लाउँदा छैन र सुहाको, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे फुली देख्दा लजायो पिपल बर हौ कि कतै, घरबारे भन्ने डर कालो केशमा रातो रिबन, लजायो पिपल बर हौ कि कतै, घरबारे भन्ने डर कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे सतारै छ त्यताको डरले छैन घरबार, लाके हुरहरले कालो केशमा रातो रिबन, त्यताको डरले छैन घरबार, लाके हुरहरले कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन,
कसमै खानीले मलाई तन मन दिन्छौ त सानीले, कालो केशमा रातो रिबन। कसमै खानीले मलाई तन मन दिन्छौ त सानीले, कालो केशमा रातो रिबन। कालो केशमा रातो रिबन। धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन। धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे बरु खाली छ छैन त्यो मन, हल्का हलचल भएको छ यो मन, कालो केशमा रातो रिबन, कालो त्यो मन हल्का हलचल भएको छ यो मन, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे पागल भइयो मायाको भाकामा गाजल लाउनै भोलि छौ आँखामा, कालो केशमा रातो रिबन। मायाको भाकामा गाजल लाउनै भोलि छौ आँखामा, कालो केशमा रातो रिबन। कालो केशमा रातो रिबन। धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन। धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे कुन्नी तिम्रो साथ पाउँछ पाउँदैन, खासै नकल पार्न नि आउँदैन, कालो केशमा रातो रिबन, पाउँछ कि पाउँदैन खासै नकल पार्न नि आउँदैन, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे जोड्न पाए मेरो थर तिम्रो नाम दिलमा राखी, सजाउने मेरो काम कालो केशमा रातो रिबन। मेरो थर तिम्रो नाम दिलमा राखी, सजाउने मेरो काम कालो केशमा रातो रिबन। कालो केशमा रातो रिबन। धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन। धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे फेरि यता घर पनि तर पनि पुरा हुन्थ्यो यो मनको रहर पनि, कालो केशमा रातो रिबन, घर पनि तर पनि पुरा हुन्थ्यो यो मनको रहर पनि, कालो केशमा रातो
भागेर जानी हो कालो केशमा रातो रिबन, मन पानी पानी भो माग्ने हो कि भागेर जानी हो कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे एकहोर मायामा लागे नि तिम्रै हुन्छु, मागे नि भागे नि कालो केशमा रातो रिबन। मायामा लागे नि तिम्रै हुन्छु, मागे नि भागे नि कालो केशमा रातो रिबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना।
हे महु कन्ने तिमी हौ कुमारी गहिरो रहेछ मायाको भुमरी, कालो केशमा रातो रिबन, तिमी हौ कुमारी गहिरो रहेछ मायाको भुमरी, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे अब नजिक आए त हो त नि बरु भन काला नि हो त नि कालो केशमा रातो रिबन। आए त हो त नि बरु भन काला नि हो त नि कालो केशमा रातो रिबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना।
हे जगए नि हुँदैन केहीको डर मेरो दिलमा, सारौली तिम्रो घर कालो केशमा रातो रिबन, हुँदैन केहीको डर मेरो दिलमा, सारौली तिम्रो घर कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो काली जोबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे तिम्रो नभई मरिन्न होला नि, मायाले पेट भरिन्न होला नि, कालो केशमा रातो रिबन। मरिन्न होला नि मायाले पेट भरिन्न होला नि, कालो केशमा रातो रिबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना।
हे पेट भरिन्छ रङ्गाउला तिम्रो शिर मैले जिम्मा लिए सिकेको पिर, कालो केशमा रातो रिबन। रङ्गाउला तिम्रो शिर मैले जिम्मा लिए सिकेको पिर, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन। धरो धर्म सुन त तिम्रै हो यो लाली जवाना, कालो केशमा रातो रिबन। धरो धर्म सुन त तिम्रै हो यो लाली जवाना।
हे भनेपछि म तिम्रो सङ्गिनी सदा जीवन भो अब रङ्गिनी, कालो केशमा रातो रिबन। म तिम्रो सङ्गिनी सदा जीवन भो अब रङ्गिनी, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन। धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन, कालो केशमा रातो रिबन। धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे खोलेपछि मायाले दन्त मेरो मन जाँदैन कहीँ अन्त, कालो केशमा रातो रिबन। मायाले दन्त मेरो मन जाँदैन कहीँ अन्त, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन। धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना, कालो केशमा रातो रिबन। धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना।
हे मैलाई हेरी तिम्रो मन भुलोस् यही चाहन्छु, अन्त मन नदुलोस्, कालो केशमा रातो रिबन। मन भुलोस् यही चाहन्छु, अन्त मन नडुलोस्, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन। धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन, कालो केशमा रातो रिबन। धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे शिरमा सिन्दुर रङ्गाउने आज हो तिमी रानी, म तिम्रो राजा हो, कालो केशमा रातो रिबन। रङ्गाउने आज हो तिमी रानी, म तिम्रो राजा हो, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन। धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना, कालो केशमा रातो रिबन। धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना।
हे राजा रानी बनिन्छ जब त छिट्टै महल बनाउला अब त, कालो केशमा रातो रिबन। बनिन्छ
छैन धनको महल बनाउन सक्दिन, कालो केशमा रातो रिबन। ठुलै छैन धनको महल बनाउन सक्दिन, कालो केशमा रातो रिबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे खोजेकै त कहाँ छु र सुन मैले पाइसकेछु आकाशको जुन मैले, कालो केशमा रातो रिबन। कहाँ छु र सुन मैले पाइसकेछु आकाशको जुन मैले, कालो केशमा रातो रिबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे झुटो माया गरेको होइन तिम्रो आँसु कुनै दिन खस्दैन, कालो केशमा रातो रिबन। गरेको होइन तिम्रो आँसु कुनै दिन खस्दैन, कालो केशमा रातो रिबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे नानी बोछै मायाको दियो यति भासी संसारै जितियो, कालो केशमा रातो रिबन। मायाको दियो यति भासे संसारै जितियो, कालो केशमा रातो रिबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे रानीसँग दरबारमा थिए मनिएर झस्याङ्गै बिउजिए, कालो केशमा रातो रिबन। सपनाको कुरा हो क्या। दरबारमा थिए मनिएर झस्याङ्गै बिउजिए, कालो केशमा रातो रिबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन, धरो धर्म
सुन त तिम्रै हो यो लाली जोबन।
दरबारमा रानीसँग थिएँ, मनी यता झसङ्गै झस्किएँ। वास्तवमा यो जति गीतहरू थियो एउटा परिकल्पना सपना जस्तै तरिकाले बगाउँदै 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 लानु भएको थियो दाइले। दिपिका बहिनी आज सारङ्गी संसारको स्टुडियोमा कुलेन्द्र दाईसँग पहिलोचोटि आज गाउनुभएको छ।
अन्यत्र त गाउनुभयो होला सायद होइन, तर चाहिँ आज यहाँ गाउँदाको अनुभूति कस्तो गर्नुभयो हजुरले?
धन्यवाद छ कमल दाई। सर्वप्रथम त आज म फेरि यहाँ आएर यसरी गाउने जुन वातावरण मिल्यो, यहाँहरू सबैजनालाई, हाम्रो सारङ्गी संसार परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो तारा दाई, मैले एकदम नबिर्सिने नाम हो ताराकान्त दाई, त्यसै गरी कमल दाई। अनि बुवा पनि आउनुभएको छ आज, बुवालाई पनि नमस्ते छ बुवा, हजुर सबैजनालाई नमस्ते है। अनि धेरै पछि भेट भएको छ हाम्रो। अनि र हाम्रो कुलेन्द्र दाईको सँग त कसैसँग तुलना गर्नै मिल्दैन, दाई त दाई नै हुनुहुन्छ। सायद कुलेन्द्र विश्वकर्मा एउटा मात्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने दाईको म फ्यान पनि हो है। अनि दाईको गीतदेखि लिएर मान्छे पनि त्यस्तै ह्यान्डसम हुनुहुन्छ क्या दाई त, यति ह्यान्डसम हुनुहुन्छ साँच्चीकै। अनि दाई पनि होइन सोझो मान्छे है, सोझो कुरा गरेको सोझो मान्छे, दाई मान्छे पनि एकदम ह्यान्डसम। अनि म दाईसँग एउटा दुइटा कार्यक्रममा गएको छु, दाईले यति सेभ गर्नुहुन्छ क्या, जस्तै आफ्नै चेलीबेटी जसरी यति सेफ, मलाई चाहिँ एकदम आफू सेफ भएको फिल भयो। अभिभावकको भूमिका निभाउनु भयो दाईले, त्यो चाहिँ मलाई बेस्ट लाग्यो। भन्नेले त जे नि भन्छन्, तर आफूले बिहोर्दा चाहिँ मलाई दाई एकदम आफ्नो अभिभावक, एउटा आफ्नो दाई, एकदम आफ्नै परिवारभित्रको जस्तो लाग्यो मलाई चाहिँ दाई। अनि र दाईको आफ्नै छुट्टै खालको त्यो छ के पहिचान, दाईको छुट्टै पहिचान छ। त्यही भएर पनि अब कुलेन्द्र दाईसँग गाउन त सक्दै सक्दिनँ म कुनै पनि हालतमा। अनि र पनि दाईसँग मैले यति गाउने कोसिस गर्नु, प्रयास गर्नु भन्नु नै सायद म भाग्यमानी हुँ, भाग्यमानी हो दाईहरूसँग यसरी सहकार्य गर्न पाउनु, दाईहरूसँग यसरी हातमा हात मिलाएर साथमा साथ मिलाएर हिँड्न पाउनु भनेको सायद म भाग्यमानी हो। म आफूलाई भाग्यमानीमा ठान्दछु र धेरै धेरै धन्यवाद छ दाई, आज धेरै पछि फेरि यसरी गाउने मौका जुर्यो, यो सारङ्गी संसारले गर्दा पनि भएको हो नि त। त्यही भएर हाम्रो सारङ्गी संसारलाई चाहिँ सबैले यति माया गर्नुहोस् कि, यति माया गर्नुहोस् कि माया जति ओहिरे पनि पुग्दै पुग्दैन। त्यही भएर यति धेरै माया गर्नुहोस्। आजले अलिअलि बोल्न जानेछु म, त्यही भएर हजुर सबैलाई धेरै धेरै धन्यवाद छ यो मौका। अनि हाम्रो प्यारी दिदी यहाँ छेउमा बसेर यति मलाई साथ सपोर्ट गर्नुभयो, दिदीलाई धेरै धेरै धन्यवाद छ। मिना लामा दिदी मेरो एकदम बेस्ट दिदी, मलाई धेरै माया गर्ने अनि मैले पनि माया गर्ने दिदी हो। Thank you so much. यता हाम्रो बहिनी सबैलाई धेरै धेरै धन्यवाद छ। भाउजू छुट्टाएको छैन है, सबैलाई धेरै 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 धन्यवाद छ। अनि खुसी लाग्यो, हजुरलाई कस्तो लाग्यो हाम्रो गीत, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। अझै भाग 2 पनि ल्याऊ भन्यो भने आउँछौँ फेरि हामी। ल धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ दिपिका बहिनी। एकदमै साँच्चीकै दिपिका बहिनी सारङ्गी संसारमा आउँदा मलाई त्यो बेलाको याद आउँछ जुन बेला बहिनी विदेशको यात्रामा हुनुहुन्थ्यो, सुटकेस घिसार्दै घिसार्दै सारङ्गी संसारमा गीत गाउन आउनुभएको थियो। साथीहरूले एयरपोर्टमा कुरेर फोन गर्दा पनि म बाटोमा छु भन्दै भन्दै ढाँटेरै भए पनि गीत गाएरै जानुभएको थियो। त्यो दिन सायद मैले कहिले पनि बिर्सदिनँ। यो चाहिँ एउटा गीत सङ्गीतको यात्रामा यहाँले दिएको योगदान हो भनेर मैले सम्झन्छु। आज जुन एउटा उचाइ हासिल गर्नुभएको छ त्यो त्यही बेलाको यहाँको मेहनत र परिश्रम हो जस्तो लाग्छ मलाई। पक्कै पनि आज एकदमै रमाइलो अनुभूति भएको छ। आज सारङ्गी संसार साँच्चीकै सारङ्गी संसार जस्तै लागेको छ मलाई। आज हाम्रो कुलेन्द्र दाईको आगमनले पनि आज एकदमै भरिलो महसुस गरेको छु। दाई, आज दिपिका बहिनीसँग सारङ्गी संसारको स्टुडियोमा पहिलोचोटि कस्तो अनुभूति गर्नुभयो?
खुसी लाग्यो कमल। मलाई के लाग्छ भने हुन त म एउटा दोहोरी कलाकार, म सिक्दै गरेको कलाकार हुँ। कलाकारिता कहिल्यै पनि पूर्ण त हुन्छ भन्ने लाग्दैन, तर यद्यपि हामीले अहिले गाएका गीतहरू आज मात्रै बज्दैनन्, हामी पछि पनि बज्न सक्छन्। कुनै धेरै पछाडिका पुस्ताहरूले पनि हाम्रा इतिहास भनेर सुन्न सक्छन् भन्ने मलाई सधैँ त्यो हेक्का चाहिँ मेरो हृदयमा राख्ने गर्छु मैले। तसर्थ पनि आज मैले जुन प्रस्तुति गरेँ, यहाँ आमाहरू हुनुहुन्छ, मभन्दा धेरै सिनियर व्यक्तित्वहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, दिपिकाले अघि भनिसक्नुभयो, हाम्रा चेलीबेटीहरू हुन्। हामी सँगै यात्रा गर्दा, हामी सँगै क्षेत्रमा काम गर्दाखेरि हामी सबै एउटा परिवारका मान्छे हौँ। तसर्थ पनि परिस्थिति हेरेर कस्तो अवस्था छ त्यस्तै अनुसार गीत गाउनुपर्छ। र आजको यो वातावरण, आजको यो परिस्थिति असाध्यै राम्रो पनि लाग्यो। सारङ्गी संसारमा कहिल्यै पनि उत्ताउला गीतहरू, भड्काउला गीतहरू सुनिँदैन, त्यो सधैँभरि हेराइरहोस्। र मैले आफूले आफ्नो क्षेत्रमा म कुलेन्द्र विश्वकर्माको जुन एउटा सानोतिनो थोरै हृदयमा बस्ने अवसर पाएको छु आम दर्शकहरूको, मैले कहिले पनि त्यो हृदय मैले खराब गीतहरू गाएर, गलत गीतहरू गाएर सकेसम्म त्यो हृदय दुखाउने चाहिँ चाहना मेरो जीवन छैन। आजको यो वातावरणका लागि धेरै धेरै धन्यवाद सारङ्गी संसारलाई।
धन्यवाद छ हाम्रो निम्तोलाई सहर्षै स्वीकारेर पछिल्लो समय उत्ताउला गीतहरू आए, अश्लील गीतहरू आए अथवा सुन्नै नसकिने गीत आए भन्ने गरिन्छ, तर प्रयास गरिँदैन। तर आज दाइ आफै आएर जब यो एउटा सभ्य शैलीमा प्रेमिल भावमा जुन गीत प्रस्तुत गर्नुभएको छ, यसरी नै हो हामीले प्रयास गर्ने। दाइ आफै होमिनु भएको हो यो खासमा। दोहोरी मैले गाउनुपर्छ, मैले गाएँ भने, मैले राम्रो गाएँ भने बल्ल दोहोरीको राम्रो गर्न सकिन्छ भनेर।
हामी आज मात्रै गाएर हामी एकछिन ताली बजाए पनि हाम्रो इतिहासले पनि हामीलाई सम्झने काम गर्नुपर्छ।
हजुर
जस्तै दिपिका बयम्बु अहिलेको हटकेक हो, उहाँले यस्ता मिठा गीतहरू गाउनुभएको छ, उहाँले जीवन त जीवन नमर्ने गीत गाउनुभएछ।
हजुर हजुर।
हामी र मैले अपेक्षा पनि के गर्छु भने गीत हो माया प्रेमको हुनसक्छ, कहिले दिदीभाइको जान सक्छ, कहिले चाहिँ साथीको जान सक्छ, कहिले भनौँ न एकअर्कामा माया प्रेम लागेका प्रेमिकाको गीत बन्न सक्छ, प्रेमिलो होइन, त्यो गीत गाइयो। तर दिपिकासँग गाउनु पाउँदा मलाई पनि खुसी लाग्छ। अहिलेको हटकेक हो दिपिका, शुभकामना दिपिकालाई,
Thank you so much दाइ, त्यति भनिदिनु भयो म साँच्चीकै स्वर्गै पुगेँ दाइ, साँच्चै नै। Thank you so much.
दर्शक महानुभावहरू, हामी गीत मात्रै गाउँदैनौँ, गीतसँगैका अन्तरङ्गहरू पनि हामी गर्ने गर्दछौँ।
धन्यवाद।
र आज हामीसँग कलाकार मात्रै हुनुहुन्न, हामीसँग हाम्रा असाध्यै नजिकका शुभचिन्तकहरू हुनुहुन्छ। आज सारङ्गी संसार बचाउनको निमित्त पर्दा पछाडि बसेर अहोरात्र हामीलाई सपोर्ट गर्नुहुने व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरूलाई मैले जति धन्यवाद दिए पनि, जति सम्मानका शब्दहरू व्यक्त गरे पनि कमी हुन्छ। र आज विदेशबाट नेपालमा आएको मौका पारेर सारङ्गी संसारमा नजिकै बसेर कुलेन्द्र विकको गीत सुन्न, दिपिकाको गीत सुन्न, मिना लामाको गीत सुन्नको निमित्त हाम्रो मदन खपाङ्गी दाजु आउनुभएको छ। दाइ आज कस्तो अनुभूति गर्नुभयो हजुरले?
आज चाहिँ साह्रै रमाइलो भएको छ। मैले चाहिँ यहाँ आउनुको लागि चाहिँ 3 साल अगाडिदेखि नै प्रयास गरिरहेको। यहाँ विशेष गरी कमल भाइले चाहिँ पहिलादेखि नै त्यो सारङ्गी बजाएर बहिनी, उहाँको बहिनी उहाँले बजाउनुहुन्थ्यो अनि बहिनीले चाहिँ गाउनुहुन्थ्यो। त्यो रुममै उहाँहरूले बसेर चाहिँ गाउनुहुन्थ्यो। त्यहाँदेखिको म चाहिँ फ्यान हो। अनि यो सारङ्गी चाहिँ साह्रै मनपर्छ, यो सारङ्गीको धुन चाहिँ। अनि त्योभन्दा पनि मभन्दा नि बिग फ्यान चाहिँ यहाँ मेरो पूजनीय आमा हुनुहुन्छ। टिभीमा जहिले पनि अगाडि बसेर बिहानदेखि बेलुकासम्म पनि सारङ्गी संसार हेरेर अगाउनुहुन्न। त्यो पुरानो पुरानो एपिसोड पनि जहिले पनि हेरिराख्नुहुन्छ। अनि मैले यसो सोचेँ, प्रत्यक्ष रूपमा म आमालाई चाहिँ एकचोटि लिएर जान्छु भनेर चाहिँ कमल भाइलाई कन्ट्याक्ट गरेँ। फेरि पछि चाहिँ लास्ट इयर अनि आमाको चाहिँ के अरे अपरेसन भयो, त्यो भएर आउनु पाइनँ। प्रोग्राम कमल भाइले भन्नुभएको थियो। अनि त्यहाँदेखि आउने मौका पाइनँ। त्यो साल मेरो फेरि सर्ट होलिडे परेको थियो। अनि योपालि चाहिँ पाउँछु कि पाउँदिनँ भनेर उहाँलाई पनि कन्ट्याक्ट गरेँ। यहाँ हाम्रो मेरो फेभरेट कलाकार मिनाजीलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँले चाहिँ काठमाडौँमा घुमाइराख्नु भएको छ मलाई चाहिँ। या हिजो हामी इन्द्रेणीमा पनि गयौँ, धेरै रमाइलो भयो। तर यहाँ आउँदाखेरि चाहिँ अझ मलाई धेरै मैले मन परेको गीत एकदम त्यो पहिलेदेखि मैले टिकटक बनाइराखेको गीत क्या, त्यो पहिलाको गीत चाहिँ एकदमै मेरो मन छुने गीत हो। त्यो सुन्नु पाउँदाखेरि चाहिँ अति नै अति नै अति नै खुसी लाग्यो। यो अहिले पनि अनि पहिलाको चाहिँ अनि अहिलेको पनि मैले सुनिराखेको गीत हो, एकदमै मजा लाग्यो, धेरै नै रमाइलो भयो। अनि आज चाहिँ मलाई धेरै खुसी लागेको छ यसरी सुपरस्टारको बिचमा बसेर होइन, म पनि सुपरस्टार हो कि जस्तो लाग्यो, गाउँ गाउँ जस्तो पनि लाग्दै थियो बिचमा। अनि धेरै रमाइलो, धेरै यस्तो दिनहरू चाहिँ फेरि फेरि पनि महसुस गर्न पाऊँ है। अनि कमल भाइ धेरै धेरै धन्यवाद, विशेष धन्यवाद चाहिँ हाम्रो मिनाजीलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद छ दाइ।
दाइले भन्नुभयो आमाले चाहिँ बिहानदेखि बेलुकासम्म सारङ्गी संसार हेरेर अगाउनुहुन्न, पुराना एपिसोड पनि हेर्नुहुन्छ भन्नुभयो। एकदमै खुसी लाग्यो। हामीले पहिला पहिला पनि ठिकै गरेका रहेछौँ जस्तो अनुभूति भयो मलाई। आमा, आज कस्तो लाग्यो हजुरलाई यहाँ आउँदाखेरि?
मनमा हेर्नु भने मलाई ठुलो धोको थियो।
हजुर
छोराले ल्यायो, देखायो, सुन्यो, दाजुभाइ दिदीबहिनीको गीत सबै मैले सुन्नु हो।
हजुर,
सबैलाई धन्यवाद छ है बाबु, धन्यवाद छ बाबु।
हस्, धन्यवाद छ आमा। दर्शक महानुभावहरू, अघि कुलेन्द्र दाईले भने जस्तै हामी जस जसको मनमा बसेका छौँ उहाँहरूको मन दुखाउने कहिले पनि नदुखाउने एउटा प्रण गर्दछौँ। हजुरले हामीलाई त्यसै मनमा राख्नु भएको छैन, हामीले गरेको काम हेरेर मनमा राख्नु भएको छ। हजुर, हामी बसेको मन हामीले कहिले पनि धमिलो नबनाउने हाम्रो चाहिँ बाचा छ। र हामीलाई यतिन्जेलसम्म सारङ्गी संसार युट्युब च्यानलबाट, यसै गरी स्पेस पोकेट टेलिभिजनबाट लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट हेरिराख्नुभएका तपाईँहरू सबैप्रति हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यो विषयबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार।
हाम्रो आफ्नै।